हामी मात्र नभएर सुरक्षा बेबोहरू पनि छ यता। कहाँदेखि कहाँसम्म छ?
मटनको साथी चिकन मचाइ
डरलाग्दो थियो मलाई।
है।
बेबो म्याम चाहिँ म तर
पाउँदैन, डर चढ्छ भने छप छप पैसा त होला नि, पैसै।
चाहिँ गान्तोकै यो पुरै पहाडै
त्यो चाहिँ म जस्तो रहेछ क्या पहिला सुरु।
एमजी रोडै फेरि गुलियो पानी पुर्यायो।
तिमीहरूलाई भनेछु त, तिमीहरूलाई त त्यहाँ
घरभित्र हिँडेको थिएन यस्तो। हेलो नमस्ते एभ्रिवान, स्वागत छ तपाईँहरूलाई हाम्रो मेरो डे 3 को ब्लगमा। म चाहिँ मिस डुलन्ते। तपाईँहरूले देखिसक्नुभयो हामीहरू चाहिँ आजभोलि इन्डियाको राइडमा छौँ। यो चाहिँ आज चौथो दिन हो इन्डिया राइडको। अस्ति काठमाडौँदेखि धरान, धरानदेखि सिलगढी, सिलगढी हुँदै आज हामी गान्तोकमा छौँ। गान्तोकमा आज यताको हाम्रो एलिना साथीले घुमाउनेवाला छिन्। हामी मात्र नभएर सुरक्षा बेबोहरू पनि छ यता। हामीहरू अब अहिले यहाँबाट रेडी भएर होटलबाट, सँगै होटलमा छौँ। अब होटलबाट रेडी भएर निस्किन थाल्यौँ यतै वरिपरि घुम्नको लागि। 2 बजिसक्यो। एक दुई दिन हिजो आउँदाखेरि बाटोमा खासै धेरै भिडियो बनाउन पनि पाएन, अनि हिँडिरहेको भएर पानी परेर बाटोतिर रुच्दै आएको। अनि आज लगाउनको राइडिङ गियर्सहरू पुरै भिजेको छ, जुत्ता सुत्ता यताउता, अनि घाम पनि लागेको छैन, त्यस्तै भए पनि लगाएर निस्किन थालेको। अनि यतातिर चाहिँ प्रायः जसो एकैछिनमा बादल लाग्ने पानी पर्ने गरेर रहेछ। अलिअलि भ्लगहरू खिच्छु आज पनि, हेर्दै गर्नु। अनि योभन्दा पहिलेको भ्लगहरू कस्तो लागिरहेको छ कमेन्ट गर्नु। अब योभन्दा पछि पनि कस्तो बनाउनु पर्नेछ त्यो पनि भन्दै गर्नु, सजेस्ट गर्नु होला। बाँकी कुराहरू हामीहरू अब यहाँबाट होटलबाट बाहिर निस्केपछि तपाईँहरूलाई देखाउँदै गर्छु। यो चाहिँ गान्तोकको भ्यू है साथीहरू। यो बाहिर वरिपरि यस्तो छ होइन, यहाँ घरको तल यस्तो खोला पुरा, अनि वरिपरि भ्यूहरू यस्तो पारी पारीतिर बादल लागिरहेको छ, कता कतै बस्ती बस्ती छ यतातिर। अनि हामीहरू चाहिँ अलिक बजारदेखि अलिक माथि छौँ, अब अलि यतातिर छ कि बजार यो साइडतिर। अब हामी त्यतातिर कता कता घुम्न जानेवाला छौँ। अब रेडी भएर निस्किन थाल्यौँ है त। राइडिङ गियर्स पनि रेडी आज चाहिँ गान्तोक घुम्नको लागि।
Welcome. यता चाहिँ मेरो साथी, त्यसले मलाई अलिअलि अलिअलि सिकाएको थियो नि।
म चाहिँ तपाईँहरूले साँच्चै अघि भर्खरै बात मारेर बसेँ नि होइन, उहाँ पनि इन्डियापट्टि रहेछ, म पनि इन्डियापट्टि नै हो कि ल।
मलाई पनि एकदम मनपर्छ मेरो, तर आउँदैन राम्रो।
Welcome to Sikkim, मजाले घुम्नुहोस्।
हाम्रो यता अब त्यो गेस्टहरू जो चाहिँ अस्तिदेखि हामीसँग
सुरक्षा,
म पनि हो।
Welcome to Sikkim. MRK दाइ कहिले फेरि डरलाग्दो थियो होइन मलाई।
है डरलाग्दो, अब किन डरलाग्दो हुन्छ दाइ?
म दाइसँग चाहिँ सँगै एक विली हिर्काउनु मन थियो होला। यता हाम्रो बेबु म्याम, बेबु म्याम चाहिँ म तर छक्कै पर्दैछु म।
किन?
होइन, तपाईँ जस्तो पर्सनालिटी भएर चाहिँ मैले अहिलेसम्म कोही दिन पुरा फ्रेन्ड रहेछ।
ल धन्यवाद, धन्यवाद।
Welcome to Sikkim, मजाले घुम्नुहोस्। एकजना को छ?
अब चेन लुप गर्न लागेकै साथीहरू, अस्तिदेखि कुरेको कुरै छ। हिजो पनि गरेको थियो, अब बाटोमा गरेको थियो, अनि आज पनि गर्न लागेको। फेरि यतैतिर अब गान्तोकतिर हामी घुम्न जाने। साथीहरू हामीहरू चाहिँ अब यहाँबाट घुम्न जान निस्किन थालेको, झरनातिर गुम्बातिर कता कता जाने रे। यता छ बेबो, अनि यता सुरक्षा, अनि सुषमा दिदी, यता पारी छ एलिनाहरू, अनि पुनम पनि थियो। पुनमलाई चाहिँ गाह्रो भएको भएर बिरामी भएर गएन। हामीहरू चाहिँ अब यहाँबाट निस्किन थालेको झरना गुम्बा कता कतातिर। यो एलिनाले घुमाउन लाने, उता छ एलिना। अब यहाँबाट निस्किन थालिसक्यौँ है घुम्नको लागि। दाइ चाहिँ आज पछाडि बस्नु र दाइको बाइक चाहिँ सुरक्षाले चलाएको। सुरक्षाहरू चाहिँ यतै थियो नि त, उनीहरू बाइक नलिआएको थियो पहिले नै यहाँ राखे मेलाको लागि। चाहिँ घुम्न जानलाई निस्किसक्यौँ है यहाँनिरबाट। अब हजुर कस्तो चिसो हो यहाँ त, पुरै ज्याकेट नलाइकन राइडिङ गियर बिना ग्लोभ्स बिना चलाइराख्नु अनि म त। ए अहिले रेनकोट लगाइदिनु पर्ला माथिबाट, सब हाम्रो हिजो पानीले भिजायो के। अनि यता यिनीहरू पनि छ फेरि। अनि हामी सबजना भएर बेबो, सुरक्षा, पुनम थियो, पुनम चाहिँ गएन, अनि एलिना, अनि एलिनाको साथीहरू, अनि दाई दिदी म, हामी यतै। अब हामी यहाँ गान्तोकमा घुम्दैछौँ। यहाँ गान्तोकमा चाहिँ के के किन्नुपर्ने छ किनेर बल्ल घुम्न आउने भनेर पछाडि पछाडि सुरक्षा दाईहरू आउँदै हुन्छ, यहाँ अगाडि सुनिँदै हुन्छ। म सुरक्षा ऊ बेबोहरू पनि अगाडि गइसक्यो अरे। यता जाने बाटो चाहिँ कता केही थाहा छैन हामीलाई चाहिँ, एलिनालाई थाहा, एलिना चाहिँ यहीँको हो नि त। सबजना यहाँ हुनुहुन्छ। गाडीतिर हेर्ने एकैछिनमा यहाँतिर त हुस्सु लाग्ने, एकैछिनमा पानी पर्ने। गान्तोकमा चाहिँ लास्टै पानी परिरहेको छ अरे। हिजो चाहिँ राति भएर रहेछ क्या, केही नदेखा। यही बाटो हिँडेको थियो यस्तो बस्ती बस्ती टन्न है, कता कता हो कता कता। लास्ट राम्रो। हामी मात्र होइन, तपाईँहरू पनि हेर्नु, हामी चाहिँ घुमिरहौँ होइन।
मजा लिइरहेछौँ यहाँको होइन रोडहरू, यताउता घरहरू, सबजना नेपाली बोल्ने यहाँ त सबै नेपाली के, सबै नेपाली, नेपाली मात्र चल्छ यहाँ त। हिजो एकछिन आते जाते खाते भने त एकछिन सरी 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 सरी, सबजनाको यहाँ लाइन बाई लाइन। यहाँनिर चाहिँ साथीहरू सपिङ गर्ने रे, गयो उता कहाँ के के किन्न, रेनकोट किन्ने भनेर यत्तिकै बस्नु पर्यो। हामी चाहिँ बाटोमै पानी परेको परी, पानी परेको परी रेनकोट किन्नु पर्यो नि नयाँ ज्याकेटमा। हामीहरू चाहिँ अब रेनकोट सेनकोट किनेर
बेबोको नाम मटन है। आज सबजनाले कमेन्टमा मटन स्प्याम गर्नु होला। बेबोको नाम मटन हो, मटन।
के गर्ने हो? तल मेफिया बाटोबाट जाने होइन? त्यो त कुन बाटो जाने हो?
यिनीहरूलाई भोक पनि लाग्यो अरे के, त्यही खाएको।
बाइपास रुटबाट पक्रिने होइन?
तिम्रो नाम चाहिँ के? तिम्रो के नाम? मटनको साथी। मटनको साथी चिकन मचाइ
कताबाट जाने?
है। म त यस्तो पड्काइदिन्छु कि
ढिलो लागेको दोकानमा केही नबस्नु है।
खाली बाटोमा तिम्रो हेलमेट देऊ ल मलाई एकछिन।
अब चाहिँ हामीहरू यहाँ सपिङ गरेर फेरि निस्किन थाल्यौँ तलतिर। अब तलतिर जाने रे हामी। सानो सानो बाटो छ, चिसो लाग्ने भने
यहाँ एक प्रकार पूरा है।
हर्न नि नबजाउनु पाइने लास्ट भने यार। बाइकहरू धडाङ धुडुङ हर्न बजाउन केही पाइँदैन अरे यहाँनिर चाहिँ, एकदम कडा रुल्स। कस्तो राम्रो छ भाइ ठाउँहरू। अहिले हामी त 2-3 दिन घुम्छौँ अझै यतै। हामीले त्यहाँ उताबाट राङपोबाट चाहिँ 5 दिनको पर्मिट लिएर आयौँ। यता आउन पनि पुरै पर्मिट लिएर आउनु पर्ने। यता चाहिँ बजार एरिया हेर्नु न, पुरै भिडभाड भिडभाडै भिडभाड छ। कस्तो खतरा हो ग्याङटक त।
उठेर बिगाउ।
अँ भने है हाम्रै बाइकले भरिरहेको कति 2 4 2 4 6 7 8वटा जति 7वटा बाइक रहेछ हाम्रो। ट्याक्सी यहाँ त लास्टै धेरै ट्याक्सी हुँदो रहेछ यतातिर। फेरि यस्तो पहाडमा यस्तो खतरा बजार छ यहाँ। तल तल भिरको तल तलबाट घरहरू निकालेको छ। हिजोको पानीले फेरि पुरा हेलमेट भिजेर चिसो भएको छ। यहाँ बेलुका सधैँ हाम्रो त 5 बजे हुने भयो बिहानको खाना, आज पनि 5 बज्न लागिसक्यो, बिहानको खानै खाएन। हामीहरू चाहिँ सबजना यहाँ घुम्न निस्केको देखिसक्नु भयो अघि नै। कस्तो झ्याप झ्याप आइरह हुने यहाँ टर्निङमा, अगाडि जानै नसकिने टर्निङै टर्निङ छ। ए ओह्रालो ओह्रालो बाटो अरे के पुरै, ओभरट्याक यताउता गर्न पाएन, सहिँदै नपाउने भने त। यस्तो आइरह हुन्छ स्विट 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 गाडीहरू, ओभरट्याक यताउता गर्न केही गर्न नपाउने, जुत्ता बिना चलाउन नपाउने। उतातिरको साइड छ फेरि पुरै हेलमेट बिना 3 जना राखेर चलाउने फेरि।
किन रोक्या? किन रोक्या? ए अब कता बाटो? के पर्यो आँखामा? ए आँसु नै झऱ्यो, किरा नै पर्यो उसको आँखामा। अँ केही भएन, हेर्नु कता हो बाटो पनि, कता हो, के के हो के के हो। अब होटलसम्म जानलाई पनि सकिन्न, थाहा छैन। पारी देख्न सक्नुहुन्छ, यो चाहिँ पुरै ग्याङटक हो है, पुरै पहाडमा छ के, कत्रो ठुलो पहाडमा यस्तो ब्यालेन्स पारेर राखिरहेको के बस्ती। रोडहरू पनि यस्तो यस्तोबाट छ, सिधा उकालो रोडहरू सिधा जानु पर्यो अरे। हामीहरू चाहिँ पछाडि पछाडि बेबो अनि अगाडि म अनि अगाडि उहाँ हुन्छ, अनि सुरक्षाहरू चाहिँ अगाडि गइसक्यो। बेबोको आँखामा किरा परेर एकछिन रोकेर हामी ढिलायौँ। पहाड भएर होला पुरा चिसो छ कि। हामी हिजो अस्तितिर त कस्तो गाह्रो भएको थियो नि त, उतातिर त गर्मीले चक्कर आएर ढल्ला जस्तो भएर मर्ला जस्तो भएर, अहिले त मस्त। खै कता पुग्यो हौ साथीहरू थाहा छैन है। यहाँ खाना खाने भन्दै थिएँ, खाना खानालाई कता पुग्यो। यहाँ खोला छेउ पुगिसक्यौँ पहाडको माथि माथिबाट। कस्तो खतरा हो यतातिर। बनझाक्री यतै हो? ए यहाँ चाहिँ बनझाक्री भन्ने ठाउँ रे त्यहाँ पारी। यहाँको फेमस भनेको गुम्बा झरना त्योहरू छ अरे, त्यहीहरू घुम्न जाने भने। अनि भोलि फेरि अर्को मोनोश्री हो, अनि आज मोनोश्री अनि कता कता लाने भन्नुभएको छ। भोलि चाहिँ अर्कै ठाउँ, अलि अर्कै ठाउँ छ नाम, त्यो नाम याद आएन, भोलि नै भोलिको भ्लगमा भनौँ ल, भोलि त्यहाँ जाने। अहिले अरू साथीहरू चाहिँ कता पुगिसक्यो, हामी चाहिँ बेबो म अनि उहाँ एकजना मात्र छौँ पहाडी। बेबोको आँखामा किरा परेर अघि देखिसक्नु भएको थियो, कुदेको बेलामा किरा फर्केछ क्या आँखामा। अनि हामी चाहिँ अलिक पछाडि भयौँ, उनीहरू चाहिँ अगाडि गइसक्यो, हामी तिनजना मात्र पछाडि भयौँ। हिजो पनि हाम्रो त खाना खाने टाइम सधैँ 5 बजी भइरहेको खाने बेलुका। साथीहरू यो चाहिँ ग्याङटकै, यो पुरै पहाडै पहाडमा पुरै भरिएको छ क्या कहाँसम्म। हामीहरू चाहिँ अझै उतातिर गइरहेछौँ, बाटोमा छौँ, यता अगाडि छ। यतै कता गुम्बातिर हो क्या घुम्न खास। कस्तो जङ्गल जङ्गलमा पनि कति घर हुन् हेर्नु न, यस्तो जङ्गल, सबै जङ्गलमा घर छ, त्यसमाथि राम्रो के। अनि खेती किसान चाहिँ केही गर्दो रहेनछ क्या यतातिर, खानेकुराहरू यताउता लाउनु रहेछ क्या, गाई बस्तु नपाल्नु रहेछ क्या होइन। घर मात्र देख्छु भने घर मात्र। यही गुम्बा जस्तो लाग्यो है। उनीहरू चाहिँ गइसक्यो, यिनीहरू चाहिँ यहाँ दिदीहरू चाहिँ यहाँ पुगेर,
उसलाई चाहिँ अफरोडमा एमडी मन परेन अरे, किनकि लचक लचक भएन अरे।
यहाँ चाहिँ पुगेर बस्छन् अरूहरू। ए लाइट झिलिक झिलिक गरेर
कति जाँडेको मैले आएको प्याकेट चाहिने त्यो अब मैले खोलिदिएको
चिजबल खाँदै बस्दै। अब हामीहरू चाहिँ भिडियो गर्नु पऱ्यो अलिअलि भने।
गर्नुपर्ने नि भ्लग।
बोल्नु। आजको हाम्रो खाना भने पनि खाजा भने पनि यही। हिजो पनि यति 5 बजी खाना खाइरहेको थियो, आज पनि 5 बजे खाजा बिहानदेखि बेलुका। अहिले चाहिँ हामी यता गुम्बातिर आइरहेको छौँ, यहाँनिर खाजा साजा खाएर फेरि बाहिर घुम्न निस्किन थालिसक्यौँ। अरूहरू त गइसक्नु भयो, यहाँ माथि पुग्नु पर्ने, यहाँ माथि गयो गुम्बा। ग्याङटकमै छौँ है हामी, ग्याङटक। कस्तो राम्रो देखेको यो ड्रेस है।
बिग फ्यान तपाईँहरूको।
राङ्का मोनास्ट्री आइरहेको छ भने चाहिँ पछाडि हेर्न सक्नुहुन्छ राङ्का मोनास्ट्री।
यस्तो गरेर चाहिँ ब्लग बनाउनुपर्छ है। तपाईँहरूको पनि बिग फ्यान है हामी। उसले चिचाउँछ नि।
मैले बिर्सेको।
यस्तो गऱ्यो भने चाहिँ कसले चल्छ?
फोटोसुट भिडियो सुट चल्दा है। हामी कस्तो राम्रो त्यो ड्रेस है। छाता झन् है, छाता चाहिँ राम्रो।
अब के भयो हौ?
यो चाहिँ कोरियन ड्रेस है, कस्तो राम्रो देखिने हेर्नु। राङपा होइन, राङका मोनिस्ट्री, राङका लिङदुम मोनिस्ट्री है, राङका लिङदुम, राङका रुम होइन, राङका लिङदुम मोनिस्ट्री।
लिम्बू
हामी चाहिँ यहाँ घुमिरहेछौँ। यहाँ यता चाहिँ उनीहरूको चाहिँ फोटोसुट भिडियो सुट चलिरह। प्रवेश भयो अब
फेमस हुने भयो, मन फेमस हुने भयो।
राङपा।
लु म जस्तो रहेछ क्या, पहिला सुरु सुरुमा म यस्तो थिएँ, सुरु सुरुमा म यस्तै थिएँ, अहिले चाहिँ अलिक बोल्छु, अब सरम लाग्दैन हुन्छ नि,
खासै बोल्दै बोल्दैन म न, मैले त अरूको अगाडि गएर एकदम त्यो हुन्छ नि, यहाँ वा भन्न नि आउँदैन, बोल्न नि आउँदैन, त्यही पनि अलिअलि
अलिअलि बोल्ने। हाम्रो सुस्मिता त यहाँ लक्क लगेर राम्री भएर कस्तो राम्रो छ है।
छाता मागेको के
उसको भ्लग गरिदिएको क्या मैले।
उसले नै घुमाइरहेको छ हामीलाई यहाँ सबतिर।
माथितिर जाने
मेरो रेस्पोन्सिबिलिटी हो नि त, तिमीहरू यहाँसम्म आयो भने मेरो काम भएन गर्नु होइन सुस्मिता?
होइन होइन नि
किन होइन र? सब होल्नु गाइस, हामी चाहिँ बब्बाल बब्बाल भ्लग हुन्छ हाम्रो बेबु चाहिँ
एरिना पुनमको गाउँको
त्यही भएर
कस्तो राम्रो छ यो गुम्बा हेर्न, राङका मोनिस्ट्री है, यस्तो छ वरिपरि सराउन्डिङ।
हिँड्ने मान्छे होइन यो मान्छे।
यो चाहिँ गान्तोकमै हो।
यतापट्टि आइज तर मैले खतरा उस गर्नुपर्छ टेम्पो कराते।
यतापट्टि
सो गाइस तपाईँहरू चाहिँ आइसो स्पिडलाई हेर्नुहुन्छ कि हेर्नु होइन, ऊ चाहिँ पुरा चाइनाको
कति रमाइलो।
चाइनामा कुङफु खेल्न जाँदाखेरि आइसो स्पिडको याद आयो।
बेबोको नाटक
ए यता ए ऊहरू लामा पढ्ने, लामा टन्नै छ होला है।
यो माथिको चाहिँ स्कुल हो, सेडा लामा स्कुल, लामा पढ्ने स्कुल हो। यहाँ चाहिँ यो गुम्बा, मेन गुम्बा हो। अन्त यहाँ मुनिकोतिरको चाहिँ तपाईँको यो अफिसहरू हो। यता
कति ठुलो यत्रो गुम्बा त नेपालमा छैन कोही पनि। है माथि जङ्गलसम्म है, अझ यता पनि छ है, लास्ट ठुलो। यहाँबाट चाहिँ त्यो गान्तोक देख्दो रहेनछ है।
गान्तोक चाहिँ यता पऱ्यो, गान्तोक यता पऱ्यो।
यताबाट हरामी आएको
यता चाहिँ यो चाहिँ रुमतेक होला।
ए रुमतेक,
रुमतेकमा पनि तपाईँको ठुलो गुम्बा छ एउटा, त्यहाँ पनि त्यो चाहिँ सानो उताको सानो गुम्बा नै हो त्यो पनि गुम्बा चाहिँ।
उता पारि पनि रहेछ एउटा गुम्बा। यो गुम्बा वरिपरिको एरिया है साथीहरू। होटलहरू छ बस्न, खाना बस्नको लागि नै, खानाको लागि छ है।
बस्नको लागि चाहिँ छैन, खानाहरूको लागि है। अनि तल फोटो सपहरू, दोकानहरू, यहाँ गिफ्टहरू, कोरियन ड्रेसहरू यहाँ फेमस छ अहिले भर्खर फिलहाल आएको यहाँ चाहिँ।
कोरियन ड्रेसहरू यताउता लाउन पाइने रहेछ साथी।
अन्त मान्छेहरू यहाँ प्रायः जस्तो केटीहरू त्यो कोरियन ड्रेस लगाएर फोटो खिच्नु, रिल बनाउनु क्या आउने गर्छ यहाँ।
भिडियो फोटोसुट नसके होइन यहाँनिर। अब दाइको टर्न, टर्न बाई टर्न भिडियो खिच्ने, फोटो खिच्ने। म चाहिँ आफ्नो भिडियो खिच्नु पऱ्यो अलिअलि होइन। यहाँ गुम्बा पनि घुमिसक्यौँ है साथीहरू, देखिसक्नुभयो भ्लगमा। यो गुम्बा ऱ्याङपुङ के अघि नै भनिसकेको ऱ्याङपुङ मोनेस्ट्री हो। घुमिसक्यौँ, यत्रो कति ठुलो छ कि। अब चाहिँ हामी यहाँबाट निस्किन थालेको, अब अर्को ठाउँ जान्छौँ होला। अगाडि अगाडि सुरक्षा र बेबो गइरह, पछाडि पछाडि हामीहरू छौँ, पाँचजना यता पछाडि रहेछौँ। सुरक्षाको फोन कता हरायो कि फोन, त्यही भएर उनीहरू अगाडि दौडिरहेको, फोनै हरायो जस्तो छ। हेर्नु न ड्रेसहरू अब यहाँ पसलतिर पनि भिजिट गर्नु पऱ्यो। यो चाहिँ गुम्बा माथि गएर आयौँ होइन हामीहरू। अब चाहिँ यहाँ पसलतिर जानु लागेको। यहाँतिर चाहिँ भर्खर भर्खर कोरियन ड्रेस एकदम फेमस भएको अरे क्या। कोरियन ड्रेस लाउने मान्छेहरू कति देखिसक्नु भयो नि अघि। हेर्नु न कस्तो राम्रो राम्रो छ यहाँ पसलतिर पनि, लास्ट क्लिन,
के लिने भन्नुभएको थियो?
कस्तो राम्रो कलेक्सनहरू है, सबै कस्तो राम्रो कलरहरू, कलर कम्बिनेसन सबजना इन्ट्रो यहाँ।
मलाई त यार कप चाहिँ मन परेको छ नि यहाँ।
सिकिङ सिकिङ भन्दा मलाई यस्तो चक्कु चक्कु देखायो।
कस्तो क्युट देख्यो, मन पऱ्यो। कोरियन ड्रेसमा लान्छ त कस्तो राम्रो।
ल समात।
पर्दैन पर्दैन पर्दैन, होइन पर्दैन।
किन किन्नु त?
सबजनालाई गिफ्ट दिनुभयो यहाँबाट दाइले, हातमा लगाउने। यिनीहरूको त कहिले सकिने यहाँ, हेरेरै सकिएन भने लास्टै टाइम।
कस्तो मन पर्यो मलाई त्यो।
मेरो घरमा छ त। मलाई त यो मन पर्ने भइरहेको छ, ल्याइदेऊ कि क्या, म त मागेर।
ओहो
कस्तो राम्रो देख्यो।
मलाई सामान जस्तै।
ब्यागहरू हेर्नु न कस्तो राम्रो राम्रो छ ब्यागहरू। अब चाहिँ हामीहरू गुम्बा घुमेर सकेर निस्किन थालेको होटलतिर। होटल गएर फेरि घुम्न जाने ल्या सबजना रेडी भएर निस्किन थालिसक्नु भयो अब।
अब जान लाग्यो साथीहरू हामीहरू यहाँबाट गुम्बाबाट। आज घुमाइ चाहिँ त्यति धेरै भएन, अब निस्क्यौँ है त हामी गुम्बाबाट, राति नै भइसक्यो। अब एमजी रोडैमा लाग्दैन धुलो गोडैमा, एमजी रोडैमा भन्दैन हामी होटल गएर बाइक राखेर ट्याक्सी बुक गरेर जाने भन्दै अब त्यहाँ जान्छौँ होला हामी गएर।
यहाँ डाँडाबाट चाहिँ झन्
गान्तोकको भ्यू है साथीहरू, नाइटमा यस्तो दामी देख्छ।
कस्तो राम्रो हामी टपमा बसिरहेको तल तल बादल लागेको छ, लाइट गइरहेको अँध्यारो
अझै अलिक तल जानुपर्ने, अझै घरले गर्दा देखिएन।
जुक्का टाँसेला त्यसै भनिदिएको।
लाग्दैन कस्तो राम्रो।
म त यहाँ
पुगिसक्यो है होटल हामी,
चाल्नै सक्दैन नि,
7 बजिसक्यो अहिले होटल पुगिसक्यौँ।
तपाईँहरू के गर्नु, मार्केट जानु हुने हो?
अब फेरि जानुभयो।
सेक्सी बनाउने रहेछ क्या सेक्सी। पाउँदैन डट चढ्छ भने छप छप पैसा त होला नि, पैसै भयो नि डट चढ्नु पाउँदैन यहाँ है। अनि एक्सपर्ट किन्नु, अनि एक्सपर्ट चाहिँ यहाँ हेर न छैन। अन्त दुईतिरकै भाँचेको रहेछ यो, कोही दानै छैन, यसको पनि दाम छैन, यसको पनि दाम छैन। बाइक कहिले देखेको छैन।
यहाँ चाहिँ एल्नाको बाइक हेर्दै क्या मान्छे। साथीहरू अहिले चाहिँ हामी होटल पुगिसक्यौँ है। अब फेरि घुम्न जाने रे एमजी रोडैमा, लाग्दैन गोड के रे लाग्दैन। फेरि पनि सिक्किममा welcome रे, welcome गर्न लाउनु भयो।
Welcome दिदी।
Thank you.
खै ए हात त लु लु के गर्नु गर्नु भयो।
हामीहरू चाहिँ यता छौँ है, मेरोसँग फेरि पुनम
कपाल मिलाइदिउँ न यसो। ल खिचौँ खिचौँ झम झम।
एमजी रोडमा जाने होइन, एमजी रोडैमा
एमजी मार्ग भन्छ कि रोड भन्छ कि?
कहाँ जानु लाग्यो यहाँ? उनीहरू चाहिँ अझै आएनन् कि, कता गयो कता गयो। यही जानको लागि आएको एमजी मार्गमा, एमजी रोडमा। उनीहरू नै कहाँ गायब भइसक्यो भने हामीहरू चाहिँ यहाँ हिँडिरहेको टिपी लगाएर। कस्तो राम्रो भने क्लिन सबजना फेरि भ्लग। एमजी रोडैमा लाग्दैन हिलो गोडैमा भन्ने गीत सुनेको थिएँ, यही रहेछ। यस्तो राम्रो। रातिको 9-10 बजीसम्म पनि भिडभाड हुने यो एमजी रोडमा, यस्तो पुरै भिडभाड भिडभाड चाहिँ टन्नै छ क्या मान्छेहरू। सुस्मिता दिदीहरू अझै आएन के, उनीहरू कहाँ हरायो, ट्याक्सी पाएन कि क्या। सबजना ट्याक्सीमा आएको, हामीहरू चाहिँ 4जना ट्याक्सीमा आएको, सुरक्षा, बेबो, पुनम, म। उनीहरू कता गयो? गान्तोक है गान्तोक एमजी रोडैमा। कति उतासम्म आयो बजार, कति टाढासम्म बजार, यता पनि उता पनि। फेरि गुलियो पानीपुरी आयो,
तिमीहरूलाई भनेछु त, तिमीहरूलाई त त्यहाँ पक्रेर एउटा पानीपुरी दिन पनि साह्रो पर्छ।
पानीपुरी खाएरै सकेन एमजी रोडमा, कत्रो टाइम लगाएको। उनीहरू चाहिँ यहाँ पारी गरेर बसिरहेको। सबै पहाडमा भएर होला होइन, ठाउँहरू पनि हेर्नु न, यस्तो बजारहरू पनि, मल पनि यस्तो यस्तो ठाउँमा पुरै भिरको बाटोमा सबै यस्तो छ क्या बाटो पनि। हेर्नु न यो पुरै भद्रगोल भद्रगोल,
देखेको छौ त्यो कुरा गर न पहिला। एकै ठाउँ तिमीले देख्यौ यो पहाड हो, पहाडमा यसरी तिमीलाई माथिल्लो डाँडादेखि तल्लो डाँडामा भरे हुनु भनेको मात्र खुसीको कुरा हो।
पुरै पहाड आएको, पुरै पहाडमा।
भुइँ देख्यौ यहाँ आउँछ कहीँ भुइँ हेर, हामी अर्को तल्लो डाँडा झर्दाखेरि खोइ भुइँ कहीँ छ? यता टायल मार्बल ओछ्याएको छ, योभन्दा अरू के चाहियो? म अहिले जाने बाटो त्यही यहाँनिर घरदेखि निक्लेर अब तिमी आकाशे पुलमा पुग्यौ।
ए
सोच त्यो पनि सोच।
घरबाट निस्केर आकाशे पुलमा पुगेँ। बाटो चाहिँ यस्तो माथि माथि यस्तो बाटो आएको, कहीँनिर खाली छैन क्या बाटो, के अरे ठाउँ स्पेस छैन क्या, पहाड पुरै फोरेर पहाड पहाडमै सब यस्तो बनाइरह क्या। घरभित्र हिँडेको थिएन यस्तो। ए गान्तोक है गान्तोक यस्तो राम्रो रहेछ। पारी हेर्न गान्तोक। यहाँ पुलमा पुग्यौँ हामी, त्यो घर घरको गल्ली गल्लीको बाटो। यहाँ गान्तोक।
बाहिरसम्म आउँदाखेरि चाहिँ यहाँ तलतिर बसेको हुन्छ होला।
यता अघि तिमीले भनेको यही हो के अरे, हामी घरभित्रबाट छिरेको थियौँ अनि पुलभित्र
यहाँ यता उहाँको होटल थियो होइन, अनि भाइसम्म हिँड्दै एमजी मार्ग यहाँ हिँड्दै हिँड्दै पुग्छ भन नि, हिँड्दै हिँड्दै आएको। अनि यहाँदेखि चढेको यो त आकाशे पुल छ नि त, अब त घरको मान्छे घरको बिचमा हिँडिरहेको छु।
तर मस्त है। West point road.
मल।
यो त भुइँ बाटो खाली ठाउँमा राख्ने है।
पहाडै खाली छैन है, एउटा पहाडै
पुरै भुइँ जमिन जति सबै टाँस्ने।
पहाडै पहाडै सकाएको छ कि सब यहाँ पहाड होइन, कहीँ खाली नछोडिकन सब जता कतैतिर घरै घर घरै घर, बजारै बजार, गान्तोक बजार पहाडमा पुरै। यो चाहिँ वेस्ट पोइन्ट मल यहाँको गान्तोकको। हामी त्यस्तो भित्रभित्रबाट एउटा कहीँनिर माटै नदेख्ने गरी के साँच्ची भने कहीँ खाली नै छैन ठाउँ। हामीहरू चाहिँ यहाँनिरबाट केएफसी खाएर अब निस्किन थालिसक्यौँ अब होटलतिर। यहाँनिर अब सिधै होटलतिर।
सिधै हामी है अगायो अगायो।
मस्त। अघि नै खाइसकेको थियो नि त हामीले उतै गुम्बातिर। अब चाहिँ निस्किन थाल्यो सबजना लाइन बाई लाइनसँग ला पाण्डा। साथीहरू देखिसक्नुभयो आज हाम्रो डे 4को राइड थियो होइन। डे 4मा आज हामी सुरक्षा, बेबो अनि यहाँकै हाम्रो साथी एलिना, सब कुछ एलिनाले नै यताउता म्यानेज गरेर एलिना अनि एलिनाको दुईजना साथीहरू पनि हुनुहुन्थ्यो अनि पुनम पनि थियो। पुनम चाहिँ बिरामी भएर गएन। हामीहरू दाई दिदी त उहाँबाट हामी सँगै आएको भइहाल्यो। डे 4मा चाहिँ हामी गान्तोकमा यहीँ नजिकैको एउटा गुम्बा घुम्यौँ आज चाहिँ। गुम्बा अब हिजो त थकित पनि थियो, यिनीहरू पनि थकित थियो अरे, अनि त्यो भएर नजिकै जाऊँ न त भनेर यहीँ नजिकैको अब आधी घन्टा एक घन्टा लाग्ने ठाउँमा गएर घुम्यौँ। त्यहाँबाट पनि खतरा भ्यू देख्दो रहेछ। यो गान्तोक चाहिँ पुरै पहाडमा रहेछ, एकदम पहाडमा। अनि जस आज दिनभरि गान्तोक घुम्यो अनि बेलुकातिर साँझतिर देख्नुभयो एमजी रोडतिर पनि गयौँ। एमजी रोडमा पनि एकछिन घुमेर 10-11 बजेतिर हामी आएर अहिले यो भ्लग इन गर्दैछु। तपाईँहरूलाई मेरो भ्लग कस्तो लाग्यो? अनि अब भोलि चाहिँ हामी एकदम नयाँ ठाउँमा जानेवाला छौँ। त्यहाँ चाहिँ जानको लागि बाइकहरू पनि आफ्नो नाममा हुनुपर्छ अरे, प्लस पर्मिट पनि हुनुपर्छ अरे। हाम्रो बाइक लिएर जान दिन्छ कि दिँदैन त्यो पनि थाहा छैन होइन। एकदम एक्साइटेड छु भोलिको लागि। अनि हामी भोलि अब यहाँको रुल्सहरू पनि एकदम कडा के, जुत्ता नलाइकन बाइक चलाउन पनि नपाइने रे होइन। यतिकै पछाडि बस्नेहरूले पनि हेलमेट लगाएर हिँड्नु पर्ने रे। अनि अरू अरू पनि के अरू अरू कुरामा पनि एकदम क्लिन, एकदम सफा, घरहरू पनि कस्तो राम्रो के, टक्क टक्क सब मान्छे कति धनी धनी हो यहाँको मान्छेहरू, घरहरू सबको ढलानवाला घर छ। तर यस्तो भित्रबाट गयो भने पनि अर्को घरमा पुग्ने जस्तो ठाउँ एकदम खतरा। दिनभरि त्यस्तै त्यस्तै हेरेर बित्यो आजको दिन चाहिँ। त्यही गुम्बा गयो। गुम्बा पनि कति ठुलो, त्यत्रो गुम्बाहरू चाहिँ हामीले नेपालमा देखाएको थिएन, सायद कतै हामी घुमेको ठाउँमा चाहिँ थिएन होला, त्यो भएर नदेखेको हुनसक्छ होइन। अब भोलि चाहिँ हामी एकदम नयाँ ठाउँमा जानेवाला छौँ। भोलि आज दिनभरिको भ्लग कस्तो लाग्यो तपाईँहरूलाई कमेन्ट गर्न नभुल्नु होला। बाँकी कुराहरू चाहिँ म भोलि कहाँ जानेवाला छौँ, भोलि चाहिँ सबैजना बेबो, सुरक्षा, दाई दिदी अनि पुनम अनि एलिना अनि एलिनाको साथीहरू पनि सायद हामी सबैजना जानेवाला छौँ। हेर्दै गर्नुहोला। बाँकी कुराहरू म तपाईँहरूलाई भोलि देखाउनेछु। त्यतिन्जेलसम्मको लागि बाई बाई साथीहरू।